नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ भने झन्डै झन्डै 3 अर्ब रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। निरन्तर रूपमा घट्दै गरेको बजारमा पछिल्ला केही दिनमा चाहिँ बजार रोकिनको लागि चाहिँ प्रयासरत रहेको छ। आजको बजारको अवस्था कस्तो छ भनेर थाहा पाउन अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 0.07 अङ्कले बढेर 1980.34 बिन्दुमा पुगेको छ। आजको बजारमा 2 अर्ब 95 करोड 94 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 99वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 128वटा कम्पनीको सेयर मूल्य घटेको छ। 17वटा कम्पनीको सेयर मूल्य घटबढ भएको देखिँदैन। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा पोखरा फाइनान्स कम्पनीको सेयर सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा रहन सफल भएको छ। यस कम्पनीको आज 17 करोड 54 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा नेपाल फाइनान्स परेको छ। नेपाल फाइनान्सको 14 करोड 70 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा पोखरा फाइनान्स, जानकी फाइनान्स र नेपाल फाइनान्सको सेयर सकारात्मक सर्किट लेभलले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा पिपुल्स पावर कम्पनीको सेयर 6 प्रतिशतले घट्दै गर्दा इस्टर्न हाइड्रो पावर कम्पनीको सेयर 3.81 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अरू उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आज सकारात्मक रहने मध्येमा ब्याङ्किङ, विकास ब्याङ्क र वित्त उपसमूहको परिसूचक सकारात्मक रहेको छ। वित्त उपसमूहको परिसूचक सर्वाधिक 4.17 प्रतिशतले बढ्दै गर्दा विकास ब्याङ्क 1.66 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 40 अर्ब 7 करोड रुपियाँ। सरकार लगानी सम्मेलनको अन्तिम तयारीमा जुटेको छ। आज दोस्रो दिन आज समापन हुँदैछ। विभिन्न देशका लगानीकर्ताहरूले नेपालमा लगानी गर्नका लागि प्रतिबद्धता जनाए सँगसँगै नेप्से सूचक पनि स्थिर रहनको लागि प्रयासरत रहेको छ। हिजो लगानी सम्मेलन सुरु भएको दिन बजार दोहोरो अङ्कले बढ्दै गर्दा आज झिनो अङ्कले सकारात्मक भएर बजार बन्द भएको छ। बजार झिनो अङ्कले सकारात्मक बन्दै गर्दा अब सूचक रोकिनको लागि प्रयासरत गरेको हो कि भन्ने देखाएको छ। यद्यपि लगानीकर्ताहरू भने निरन्तर रूपमा तिनै कम्पनीहरू विकास ब्याङ्क र फाइनान्स कम्पनीहरूतर्फ नै आकर्षित भएको देखिन्छ। आजको बजारमा पनि फाइनान्स उपसमूहको सूचक सर्वाधिक बढेको देखिन्छ भने त्यसलाई विकास ब्याङ्कले पछ्याउँदै आएको छ। लामो समयदेखि बन्न नसकेको ब्याङ्किङ समूह आज चल्न खोजेको छ। आजको उपसमूहहरूमध्ये हेर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ चलमलाउन खोजेका हुन् कि भन्ने आजको सूचकले देखाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी हामीले यस हप्ता सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा कतिवटा आयोजना सोकेसमा राखिएको छ? प्रश्न पुनः एकपटक, तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा कतिवटा आयोजना सोकेसमा राखिएको छ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। म आज तपाईँको हिजोकै प्रश्नमा र हजुरको हिजोकै जवाफतर्फ अलिकति केन्द्रित हुन चाहेँ सर।
हजुर।
तपाईँले 1980मा बजार त्योभन्दा माथि टिक्न सक्यो भने चाहिँ बजार अलिकति बढ्न सक्ने सङ्केत देख्नुभएको थियो। सोही बमोजिम आज बजार एकदमै सङ्घर्षरत रहेर पनि सोही बिन्दुमा आएर रोकिएको छ। अब यसलाई कसरी हेर्ने? झिनो अङ्कले बजार सुधार हुँदै गर्दा र 1980कै बिन्दुलाई सम्बोधन गर्दै गर्दाखेरि कसरी हेर्न सकिन्छ बजारको स्थितिलाई?
यस्तो हो, अब तपाईँले पर्टिकुलर नेप्सेमा मात्र हेरिरहने हो भने त भनेर त्यो 80कै मेन पहिला टिक्नु पऱ्यो नि त।
हजुर।
बढ्नु बजार बढ्नु ल आज 2000 क्रस गर्ला अरे, त्यसले केही अर्थै राख्दैन क्या, किनभने त्यो भोलि टिक्नु पऱ्यो नि त। यसरी 80मा टिकिरहने, यही हप्ता मात्र 80 टिकोस् न, अर्को हप्ता फेरि 90 20 1990 2000 पुगिहाल्छ नि, त्यसरी हेर्नुपर्छ। बरु यसरी टिकेको बजार चाहिँ अलिकति लङ टर्मसम्म जान्छ कि जस्तो लाग्छ क्या म्याम मलाई त।
हजुर, भनेको यो बजार चाहिँ अहिलेको बजार चाहिँ तपाईँले सकारात्मक देख्नुभएको छ भन्ने बुझ्न सकिन्छ त्यसो भए?
होइन, अहिले त यस्तो क्या म्याम, अहिले त यो फाइनेन्सवालालाई त दसैँ तिहारै आएको छ नि म्याम, त्यो हेर्नु न तपाईँको 3200, तपाईँ अहिले हामी आज हामीले अहिले पर्टिकुलर नेप्सेको कुरा मात्रै गर्ने हो भने त 80मा छौँ, 2000 कहिले पुग्छ, 1800 2200। तपाईँको पोखरा फाइनेन्स, सप्तकोशी, तपाईँको छ्याङदी, त चाहिँ पिएफएल, एनएफएस त सबै तपाईँको अल टाइम आयो। यो त 3200को बेलामा जुन प्राइस थियो त्यो प्राइस हो, कसैलाई घाटा नै छैन नि। त्यस कारण पर्टिकुलर हामी नेप्सेकैमा अलिक कुरा गर्नुहुन्छ भने चाहिँ अलिकति निराश भएर अलि दुःखद भएर कुरा गर्नु पनि हुन्छ।
ओहो, हजुर।
तर पर्टिकुलर स्क्रिप्टहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँको 3200को इन्डेक्सको बेलामा जति प्राइस थियो त्योभन्दा माथि गइसक्यो।
अब केही लगानीकर्ताले हामी बुलमा छौँ भन्दै गर्नुभएको छ होइन, केही सूचकले पनि त्यस्तो देखाएको छ। अब केही लगानीकर्ता निराश हुनुहुन्छ, अब यसलाई कसरी वर्गीकरण गर्ने त? अब बजार बढेन भनेर दुःख मनाउने कि बजारमा कुनै समूह चाहिँ केही स्क्रिप्टहरू चाहिँ चलेको छ, लगानीकर्ताले त्यहाँबाट पनि कमाउने माध्यमहरू बनाएको छ भनेर आशा गर्ने के छ?
होइन, मैले हेर्ने बेलामा त केही त बढ्यो भन्ने हेर्ने ठाउँ चाहिँ छ क्या, किनभने फेरि मार्केट कस्तो हुन्छ नि तपाईँको, अब इन्डेक्स मात्रै जस्तो भनौँ न एकछिन तपाईँ के पनि हेर्नुहोस्, इन्डेक्स मात्रै हेऱ्यो भने त के बढ्यो, ए त्यो जम्मा तपाईँको 0.07ले बढ्यो भने जस्तो देखिन्छ नि। तर तपाईँ स्क्रिप्ट वाइज हेर्नुहुन्छ भने त हेर्नुहोस् त, तपाईँको पिएफएल आज पनि सर्किट लाग्यो होइन, तपाईँ त्यहाँ लेखिरहनु भएको छ नि पिएफएल, जानकी फाइनेन्स, एनएफएस, जिएलबिएसएलहरू त यिनीहरू त बढिरहेकै छ नि त।
हजुर हजुर
भन्नाले मार्केटले अपर्च्युनिटी दिन्छ क्या म्याम, मार्केटले अपर्च्युनिटी चाहिँ तपाईँको दिइराखेको हुन्छ, तपाईँले त्यसलाई पत्ता लगाउन सक्नु पऱ्यो क्या।
हजुर
मैले देखेको थिएँ त्यो फेरि एउटा ट्रेन्ड हुँदो रहेछ क्या रविन सर, कस्तो हुँदो रहेछ भने एउटा टाइममा महँगो महँगो मात्र सेयर बढ्ने क्या, अनि एउटा टाइममा सस्तो सस्तो, अनि अहिलेको पर्टिकुलरली मैले हिजो यसो एनालाइज गर्ने बेलामा चाहिँ तपाईँको जुर जुर कम्पनी बढाएर रहेछ क्या।
हो।
तपाईँले यदि होइन, यदि तपाईँको यो थर्ड क्वार्टर रिपोर्टमा चाहिँ सबसे झुर कम्पनी कुन छ भन्यो भने चाहिँ तपाईँको पोखरा फाइनेन्स, सप्तकोशी होइन, एउटा भन्नाले त्यो भन्न खोजेको होइन, झुर कम्पनी बढ्यो मैले भन्न खोजेको, सबभन्दा खुसी त मार्केटमा केही बढ्यो दुई चार कसैले कमायो नि, किन कसैले नि कसैले कमाएको भनेपछि अल्टिमेटली फाइनेन्सवालाहरूले त 3200मा बिचरा होल्ड गर्नेले पनि आज जित्यो, किन कसैले जित्नु भनेको भोलि गएर मैले पनि मसँग हाइड्रोसँग मैले पनि जित्ने सम्भावना त रह्यो नि होइन।
हजुर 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 रह्यो रह्यो।
त्यस कारण एउटा ट्रेन्ड समातेर दौडिरहेको हुँदो रहेछ। र अहिलेको यसो ट्रेन्ड हेर्नमा चाहिँ थर्ड क्वार्टरको मात्रै कुरा गरेँ, थर्ड क्वार्टरमा चाहिँ जसको चाहिँ इपिएस अलि नेगेटिभ छ होइन, त्यस्तो मात्रै पर्टिकुलर स्क्रिप्ट दौडेको देख्यो क्या। जस्तो पोखरा फाइनेन्सहरूमा सबसे तपाईँको नेगेटिभ इपिएस भएको सबसे भएको चाहिँ पोखरा फाइनेन्स हो। तपाईँ त्यसै गरी चाहिँ विकास ब्याङ्कमा हेर्नु छ भने सिन्धु र सप्तकोशी अलिक कमजोर विकास ब्याङ्कहरू, तर बढ्न त्यही भएर भन्नाले अहिलेको मार्केटमा ट्रेन्ड चलिरहेको छ होइन। किनभने अब फेरि म 1800 पछि आएपछि किन्छु, 2200 पुगेपछि बेच्छु, त्यो मार्केटले कहाँनिर के चेन्ज गर्छ त्यो ट्रेन्डै थाहा हुँदैन क्या। अनि मलाई चाहिँ हामीले हिजो विकास ब्याङ्कको कुरा गरेको थियौँ नि त होइन, त्यस कारण विकास ब्याङ्कको कुरा गरे भएर यसो हेरेँ सब पोखरा किन जस्तो जहिले पनि कुनै स्क्रिप्ट बढ्ने बेला म त्यसको एउटा ट्र्याक चाहिँ समाउन कोसिस गर्छु क्या, किन यो किन बढ्यो त, पिपिएल किन बढ्यो, पिपिएल किन तपाईँको अलमोस्ट 100%भन्दा बेसी बढ्यो, त्यसपछि गएर जिबिएल बेस किन बढ्यो, एउटा प्याटर्न त डेफिनेटली त्यसले डिस्क्राइब गरिरहेको त हुन्छ, किनभने मान्छेले खेलाडीले छान्ने बेलामा पिपिएलले किन छाने त, जिबिएल बेस नै किन छाने त भन्ने त्यो प्याटर्न हेर्ने बेलामा चाहिँ अहिलेको रिसेन्ट तपाईँ ट्रेन्ड हेर्नु चाहिँ फाइनेन्स बढाए जस्तो लाग्छ होइन तपाईँको।
हजुर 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 छ हजुर।
तर अल्टिमेटली कस्तो खालको स्क्रिप्टहरू बढाइदेखि भने जसको चाहिँ थर्ड क्वार्टर रिपोर्टमा चाहिँ सबसे अलिकति चाहिँ उसको चाहिँ ब्यालेन्स सिट नराम्रो भएको कम्पनीहरूको त्यो कम्पनीहरूको ट्रेन्ड आएको चाहिँ देखियो क्या म्याम।
अब यसरी यो खराब वित्तीय अवस्था भएका कम्पनीहरू चल्नु भन्नुलाई कतिको उचित ठान्ने कि हामीले मार्केटमा केही कम्पनी चलेको छ, अब सरले भने चाहिँ अरे अब खुसी मनाउने कि केही न केही त चलो भनेर खुसी मनाउने कि होइन जोखिमपूर्ण कम्पनीहरू चलेका छन् भनेर डराउने? अब यो स्थितिमा चाहिँ लगानीकर्ताहरूको दोधारमा भयो।
यस्तो छ, अब कुनै सरले भने जस्तै कुनै कम्पनीको मूल्य बढेर जाने भनेको त्यहाँ एउटा लगानीकर्ताले मौकाको रूपमा चाहिँ लिनुपर्छ। त्यो चाहिँ एउटा बजारले कमाउने मौका दियो भन्ने कुरा चाहिँ हो।
हजुर
तर अब भनौँ न अलिकति वित्तीय अवस्था अलिकति कमजोर भएको कम्पनीहरू चाहिँ धेरै बढिसके पछाडि चाहिँ त्यसमा जोखिम पनि अलिकति बढी हुन्छ।
हजुर
तर अब पछिल्लो समय सरले जोडिहाल्नुभयो, सबभन्दा धेरै घाटा भएको पोखरा फाइनेन्स, सबभन्दा धेरै घाटा भएको सप्तकोशी डेभलपमेन्ट ब्याङ्क होइन, त्यस्तै कम्पनी चाहिँ सबभन्दा धेरै बढिरहेको अवस्था हो होइन।
हजुर
अब त्यसले गर्दा चाहिँ अब अहिले त फाइनेन्सको त समग्र सेक्टरलाई नै तान्यो होइन। डेभलपमेन्ट ब्याङ्कको पनि हिजोदेखि नै पोजिटिभ नै देखिरहेछ।
हजुर हजुर हो।
आज फाइनेन्स सुरुवाती चरणमा अब करेक्सन होला कि भन्ने जस्तो देखिएको थियो, किनभने त झन्डै झन्डै 2% जस्तो इन्डेक्स घटिसकेको थियो फाइनेन्सको। तर लास्ट आवरमा चाहिँ फेरि सबै फाइनेन्स चाहिँ बढाएर चाहिँ तपाईँको 4%भन्दा माथि चाहिँ बढाएछ। भनेपछि अहिले भनौँ न पर्टिकुलर एउटा ग्रुपभन्दा पनि अब अलिकति लगानीकर्ताहरू जो चाहिँ अलिकति बजारमा चलिरहेछन् त्यस्तो लगानीकर्ताहरू चाहिँ अब यस्तै यस्तै कम्पनीमा एउटा नयाँ अपर्च्युनिटी खोज्दै खोज्दै चाहिँ गइरहेको जस्तो देखिन्छ।
हजुर।
बजार चाहिँ सुस्त भए पनि त्यो अनुसार चाहिँ उनीहरू सेलाउनुभन्दा पनि एउटा बजारमा चाहिँ अहिले कहाँ अपर्च्युनिटी छ त भनेर त्यस्तो अपर्च्युनिटी चाहिँ खोजिरहेको जस्तो चाहिँ देखेँ मैले चाहिँ। जस्तो अहिले फाइनेन्समा एकदमै राम्रो चाहिँ र्याली गयो, त्यसमा चाहिँ लगानीकर्ताले धेरै नै राम्रो कमाए होइन। अब डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तै भइरहेछ, अब राम्रै कमाइरहेछन्। अब जो चाहिँ तपाईँको ब्याङ्क लिएर बसेको छ अथवा इन्सुरेन्स चाहिँ भन्दा पनि धेरै चलाएको छैन, यस्तो कम्पनी लिएर बस्नेलाई चाहिँ बजार एकदमै बियरिस छ भनेर चाहिँ एकदमै प्यानिक भइरहेको अवस्था हो। त्योभन्दा बाहेकका जसले चाहिँ फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क होइन, माइक्रो फाइनेन्स जस्ता कम्पनी लिएर बसेको थियो उनीहरूको लागि चाहिँ फेरि मार्केट बुलिस भइसके जत्तिकै छ, किन भन्दा उनीहरूले चाहिँ राम्रो प्रफिट गरिसक्यो नि त यो सर्ट टर्ममा पनि।
हजुर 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 हो।
त्यो कारणले अब मार्केटमा चाहिँ एउटा भनौँ न अपर्च्युनिटी जुन हिसाबले पनि आउन सक्छ। कहिले फन्डामेन्टल्ली एकदम राम्रो कम्पनीमा चाहिँ अलिकति लङ टर्म लगानी गर्दाखेरि त्यहाँ राम्रो गेन हुनसक्छ भने कहिले चाहिँ जङ्क स्टकहरूमा पनि तपाईँको चाहिँ राम्रो गेन हुनसक्छ।
हजुर।
यो भनेको चाहिँ अलिकति भनौँ न लगानीकर्ताले नपत्याइरहेका कम्पनीहरू हुन् नि त, किन भन्दा सबभन्दा वित्तीय अवस्था चाहिँ कमजोर भएका कम्पनी अब त्यसलाई खासै पत्याउन सकेका थिएनन्, तर अब खेलाडीले त्यही कम्पनी चाहिँ बढाएर लैदियो।
हजुर हो।
त्यो चाहिँ एउटा लगानीकर्तालाई एउटा अपर्च्युनिटी पनि हुनसक्छ यो चाहिँ कमाउनको लागि।
हजुर, सरले अलिकति जोड्नुभएको थियो अगाडि, कसरी हुन्छ लगानीकर्ताले स्क्रिप्ट चिन्न पर्यो भन्नुभएको छ। अब हामीले सिकाउँदा लगानीकर्ताले ट्रेनिङ लिँदाखेरि या उहाँहरूले जता जता पनि भिडियो हेर्नुहुन्छ, जोसँग कुराहरू गर्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, वित्तीय अवस्था बलियो भएका कम्पनीहरू रोज्ने, अनि त्यस पछाडि उसको पर्फर्मेन्स के छ, व्यवस्थापक कस्ता छन्, सञ्चालक यावत कुराहरू हेर्ने, पुँजी हेर्ने, त्यसको व्यवसाय विस्तार के कसरी गरिरहेछ, ती कुराहरूलाई ध्यान दिने भन्ने र सैद्धान्तिक रूपमा हामीले जुन किसिमसित आदर्शका कुराहरू गरिन्छ त्यसको विपरीत गरेर लगानीकर्ताहरूले कमजोर वित्तीय अवस्था भएका कमजोर कम्पनी छनौट गर्न पर्ने, कम्पनी चिन्न पर्ने, पत्ता लगाएर फेरि त्यही कम्पनीबाट कमाउनु पर्ने, यो कस्तो खालको दोधार र कस्तो खालको यो परीक्षण हो यो नेप्से सूचकको यो चाहिँ?
अनि त्यही भएर पहिला नि एक लेभलमा त मलाई के लाग्थ्यो भन्दाखेरि यो मार्केट भने त अब किनभने ठ्याक्कै कसैले पनि भन्न सक्दैन, हामी तिनजनाले पनि सक्दैन, अर्को 10जना मान्छे लिएर आयो भने पनि त्यसले पनि भन्न सक्ने छैन होइन।
हजुर। आहा, आहा।
तपाईँ अनि एक लेभलमा के छ, ए मार्केट भनेको चाहिँ एउटा जाँड खाने मान्छे जस्तो हल्लिँदै हल्लिँदै हिँड्छ होइन, कहाँ लड्ने पनि थाहा छैन होइन, कहाँ लड्ने पनि थाहा छैन भनेर एक लेभलमा त्यो सोच्थेँ क्या।
हजुर।
तर अनि सोच्थेँ, अनि पछि त अनि जस्तो त्यो जडाले जाँड खायो भने घर त पुग्छ नि त, हाम्रो त्यो त थाहा हुन्छ।
पुग्छ।
तर पछि त मार्केट भनेको चाहिँ तपाईँको चाहिँ एकदम एबनर्मल हुन्छ क्या। मार्केट भनेको त पुरै, मलाई त कहिले त मार्केट भनेको त पुरै पागल मार्केट लाग्छ क्या तपाईँको। अब ल भन्नु न, अब अहिले बढ्यो भने झुर, उसले त जस्तो अब मैले पनि हिजो एकचोटि एनालाइसिस गरेँ, फाइनेन्सको एनालाइसिस गरेँ, सबभन्दा राम्रो भनेको एमपिएफएल रहेछ क्या। एमपिएफएल जहाँको त्यही छ, एक थोपा चलाइरहन्छ। अनि एउटा विचार मैले अनि हाम्रो डाटा एनालिटिक्समा चाहिँ अनि बिचरा फाइनेन्स बढ्यो, एमपिएफएल पनि बढ्यो भनेर हिजो एउटा ब्रोकरले चाहिँ 6000 किता किता, त्यो बढ्दै बढ्दैन क्या। राम्रो त एमपिएफएल हो त्यहाँ फाइनेन्समा, राम्रो एमपिएफएल हो, झुरमा त पोखरा फाइनेन्स हो।
हजुर हजुर।
किन तपाईँको कस्तो यो बढ्यो अब अर्को पनि त्यो बढ्दै बढ्दैन क्या तपाईँको। किन मार्केट अब त्यो प्रिडिक्टै गर्नु गाह्रो छ क्या, किन त्यो माथि होइन। हामी हिजो एउटा सिम्पल साथीभाइसँग डिस्कसन भएको थियो, कस्तो भने हामी के सोच्यौँ, हाम्रो साइकोलोजीमा के छ भने फाइनेन्स र विकास ब्याङ्क भनेको एक दिन सर्किट लाग्छ त्यसपछि बढ्दैन भन्ने, जसरी 2800 र 2200को हामीले 1800 र 2200मा जसरी चारचोटि ठोक्यो त्यही हुन्छ भने हाम्रो माइन्डमा फिक्स भइरहेको थियो नि त।
हजुर। 1800 र
त्यस कारण फाइनेन्स र विकास ब्याङ्क हाम्रो माइन्डमा के छ भने एकचोटि सर्किट लाग्छ यो त हुँदैन भनेर सोच्छ, तर त्यसको विपरीत गयो नि त।
हुँदैन हुँदैन गयो।
त्यस कारण भन्नाले त्यो भन्नै सकिँदैन कि म्याम, मार्केट भनेको ठ्याक्कै यही भन्ने त हुँदैन होइन। तर अब कहिले रिस्क लिन पनि सक्छ होइन। जस्तो अब जस्तो फाइनेन्स बढ्यो भनेर फाइनेन्सतिर लाग्ने होइन कि। जस्तो हामी हिजो एउटा सिम्पल हामी अब मार्केट सकेपछि साथीभाइ कुरा गर्छौँ, अनि अब यो त बढ्यो त्यसपछि के बढ्ला त, अनि हामी हिजो सिम्पल हाम्रो हिजो एउटा हेल्दी डिस्कसन हुँदा त्यही कुरा भएको थियो। अब फाइनेन्स बढ्यो भने फाइनेन्सको पछाडि दौडिने, विकास ब्याङ्क बढ्यो भने त्यसरी दौडिने हुँदैन। अब यो पछि के चल्न सक्ला त, मैले त्यो एउटा ट्र्याकको कुरा गरेँ। मैले र हाम्रो एउटा टिमले पत्ता लगाएको कुरा चाहिँ किन अहिले चलाएको जुन स्क्रिप्ट एउटा किन एउटा वेमा सिमेन्टी जस्तो सर्वोत्तम बढेपछि सिमेन्टी बढ्छ, अनि एउटा हाइड्रो सर्किट लाग्छ अर्को पनि लाग्छ भन्ने एउटा ट्रेन्ड छ नि। अनि जस्तो अब त्यहाँ फेरि त्यो ट्रेन्डमा पनि हाइड्रो बढ्यो सबै बढ्दैन क्या, हाइड्रो पनि नयाँ आइपिओको आएको त पुरानो बढ्दै बढ्दैन क्या, त्यो एउटा एउटा ट्रेन्ड भइरहेको हुन्छ क्या। जस्तो अब तपाईँले एउटा नयाँ आइपिओ भर्खर निष्कासन भएको चाहिँ बढिरहेको छ भने चाहिँ ए फन्डामेन्टली चिलिमे एकदम राम्रो चिले त्यो बरु हाइड्रोको ट्रेन्ड सकेर जान्छ, त्यो चिलिमे र बुटवल पावर बढ्दै बढ्दैन क्या। त्यस कारण एउटा किनभने अब मेन त्यो कुरा भन्दा पनि एउटा खेलाडीले के कुराहरू एनालाइसिस गरेर क्या, खेलाडीले यतिको स्क्रिप्ट, किनभने यो भनेको त मार्केटले बढाएको स्क्रिप्ट भएन नि, कुनै खेलाडीले पट्यो यो स्क्रिप्ट चलाउँ है, हामी सबैजना मिलेर यो स्क्रिप्ट चलाउँ, फलानासँग यति होल्डिङ छ, उनीहरू ठाउँ त एउटा लिस्टै रेडी भइरहेको हुन्छ, फलाना रबिन पौडेलसँग 5 लाख किता, सुधा देवकोटासँग 10 लाख किता, यसको चाहिँ यसले बेच्दैन, यसले नबेच्ने हो, हामी त्यसो यहाँ पुऱ्याउँ अनि यहाँ बेचौँ। जसरी आज पिपिएल हेर्नु न, भोलि सर्किट लाग्छ, आज नेगेटिभ हुन्छ होइन, त्यो भनेको त जो फसेको छ त्यो निस्किनलाई मात्रै ट्राई गरेर हो नि त उसले होइन, तपाईँको निस्किनलाई मात्रै उसले ट्राई, अब छिर्ने त छिर, अब निस्किनु त पऱ्यो नि त, त्यही भएर त्यो निस्किन ट्राई गरेको हो।
बोल हो। हो। हजुर। हजुर।
तर जसले एउटा खेलाडीले छान्छ नि त, किनभने तपाईँको अनि त्यसमा फेरि उसले नेगेटिभ छान्नुको कारण चाहिँ के पनि हुन्छ भन्दाखेरि तपाईँको मान्छेले पत्याउँदैन क्या, मान्छेले किन्नलाई चाहिँ उसलाई बढाउनलाई पनि उसलाई सजिलो हुन्छ कि त्यहाँनिर। किनभने फेरि अब जस्तो अब मानौँ मैले भनेको चाहिँ कुरा कसो भने पिएफएल उसले किन्न चाहन्छ भने हामीले हेऱ्यो भने ए नकिन्नु यस्तो झुर भनेर, अनि हामी जस्तो अहिलेको मार्केट के छ भन्दाखेरि हामी आज किन्यौँ खातामा 5 रुपियाँ पनि बेच्छौँ क्या, किन त मार्केट त अहिले डाउन ट्रेन्ड छ, 5 रुपियाँ खानेमा त जित्ने मान्छेलाई त फुलमाला लाउनुपर्छ भन्ने खालको मार्केट छ अहिले, पैसा छैन म अनि तर यसरी उसले यत्तिकै पोखरा फाइनेन्स मल्टिपल के अरे एमएफआइएल नछानेर पोखरा फाइनेन्स छान्नु किन मान्छे हतपत जाँदैन क्या, कहाँ यो यस्तो नेगेटिभमा, अनि त्यहाँनिर सर्ट सेल गर्ने मान्छे आउँदैन क्या, त्यो नआएपछि त उसले नै हुताएर लिएर जान सक्यो नि त।
हजुर। हो। हो।
अनि त्यहाँ कसो 20% अब त्यहाँनिर एउटा लेभलमा बसिरहन्छ, 20% त्यहाँ अरू को पनि आउँदैन नि त, त्यहाँ कोही नआइसकेपछि होल्डिङ एउटा सीमित मान्छे भएपछि उसलाई बढाउनलाई सजिलो हुन्छ क्या। भन्नु मैले भन्न खोजेको कुरा त्यो उसले यत्तिकै जसले आज पैसा लगानी गरिरहेको छ पोखरा फाइनेन्समा अथवा कुनै ग्रुपले चाहिँ उसले पनि केही अध्ययन गरेर होइन, जस्तो एनएफएसको पनि अब यो ललितपुर फाइनेन्सको चाहिँ तपाईँको 16-17 करोडको त्यहाँ जग्गाको सर्वोच्चमा चाहिँ त्यसको फैसला हुन लागेको छ क्या, हुँदै लाग्छ।
फैसला हजुर।
त्यो कुराहरूलाई त्यो यदि फैसला अब जित्न सक्छ है, उसलाई एउटा एउटा स्टक बढाउनलाई एउटा एउटा के एउटा चाहिँ एउटा हल्ला एउटा रिमोट त एउटा बेस त भयो नि, त्यो जित्यो भने ललितपुर फाइनेन्सको चाहिँ 16-17 करोड होइन अथवा 20 करोड आएपछि त फाइनेन्स कम्पनी अहिलेको बेलामा 20 करोड एउटा राइट ब्याक भयो भने त उसको इपिएस त 100 आउने भन्ने एउटा हल्ला त छ नि। त्यस कारण उसले यत्तिकै उसले प्लानिङ गरेर क्या, उसले प्लानिङ गरेर यसरी हामी यसरी होइन यसरी नराम्रो छान्ने हतपति मान्छे आउँदैन, जो पायो त्यहाँ मान्छे डराउँछ, 20% कुदाएपछि झन् मान्छे कहाँ 20% बढ्यो कहाँ भनेर त्यसरी उसले प्लानिङ गरेर बढाइरहेको हुन्छ क्या।
हजुर।
त्यही त्यो मतलब त्यो र सबभन्दा पहिला उसले बढाउनको एउटा प्याटर्न पत्ता उसले कस्तो खालको स्क्रिप्टहरू छानिरहेको छ त होइन। जस्तो अब वित्तीय अवस्था खराब भएको पोखरा फाइनेन्स थियो उनी बढायो, र वित्तीय अवस्था खराब भएको सप्तकोशी विकास ब्याङ्क र सिन्धु थियो त्यही नै बढायो क्या। उसको एउटा एउटा प्याटर्न, त्यो प्याटर्न समाएर हामीले अब फाइनेन्स पढ्यो भने फाइनेन्स किन्नु सट्टा चाहिँ होइन, तर अब नेक्स्ट कुन चाहिँ हुनसक्छ त, उसले कुन सेक्टरको कुन चाहिँ पर्टिकुलर स्क्रिप्ट चलाउला त, त्यो पत्ता लगानी गरेर चाहिँ उसले चाहिँ लगानी गऱ्यो भने त जित्न सकिन्छ। आज फाइनेन्स जाउँ फेरि फाइनेन्स किन्नु अल्टिमेटली मेरो सजेसन चाहिँ के छ भन्दाखेरि म्याम, कुनै पनि स्क्रिप्टको चाहिँ तपाईँको त्यो चाहिँ एउटा 52 हप्ताको हाई, एक वर्षको हाई, त्यो हाई पुगेपछि चाहिँ बेच्ने प्लानिङ गर्दाखेरि राम्रो जस्तो लाग्छ म्याम मलाई त।
हजुर। पक्कै पनि अब यहाँनिर लगानीकर्ताहरूमा के दोधारता भयो भने अब त्यस्ता कम्पनीको पछि लाग्दाखेरि कति बेला अब टोपी लाउने मार्केटकै शब्द भन्दाखेरि कति बेला फसिने हो भन्ने डर भइसक्यो। अब ती कम्पनी होइन, अर्को नयाँ कम्पनीहरू छनौट गरौँ, अरू नयाँ समूहहरूतिर प्रवेश गरौँ, के हो कस्तो, अब कुन चाहिँ चल्ने हो भन्ने कुरा लगानीकर्ताहरूमा दोधार छ। र सँगसँगै यतातिर नजाँदा कमाउन सकिएको छैन। अब सूचक यसो हुँदाखेरि बजार स्थिर हुन सक्दैन, सूचक चल्न सक्दैन, जति बेला पनि झर्न सकिन्छ र जति बेला पनि नोक्सानी हुन सक्छ भन्ने अर्को थ्रेट पनि छ लगानीकर्तामा। अब गर्ने चाहिँ लगानीकर्ताले के गर्ने? अब कमजोर कम्पनी गर्ने या सूचक धान्ने भनेर कहिल्यै नचल्ने कम्पनीहरू लगानी गर्ने?
यस्तो अब तपाईँको ओभरअल मार्केट पोजिटिभ भयो भने तपाईँको जस्तो फाइनेन्स किन्यो भने जुनसुकै फाइनेन्स किन्दा पनि त्यसले एक न एकचोटि मौका दिन्छ होइन।
हजुर, हजुर हो।
अब त तपाईँको सूचक चाहिँ नेगेटिभ भइराख्ने, तर फाइनेन्स सेक्टरको केही कम्पनी चल्यो भन्दैमा सबै चल्छ भन्ने हुँदैन। अब सरले पनि त्यो भन्नुभयो होइन।
हजुर, हजुर हो।
अब नयाँ छान्दाखेरि चाहिँ तपाईँको अलिकति त्यो सेक्टरहरू कसरी रोटेट भइरहेछ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तो अहिले भनौँ न यो हाइड्रो पावर एकदम धेरै चलिरहेको थियो, त्यस पछाडि चाहिँ माइक्रो फाइनेन्सतिर गयो, माइक्रो फाइनेन्स पछाडि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क त्यसरी चलिरहेको छ भनेपछि त्यहाँ अहिले सबै जसो चाहिँ लो क्याप कम्पनी नै छन्।
हजुर, हजुर,
त्यसमा पनि अलिकति भनौँ न, लगानीकर्ताले एउटा बढाएर लान सक्ने कम्पनीहरू जसको लागि चाहिँ धेरै ठुलो क्यापिटल नचाहियोस्।
हजुर
अब कतिपय अवस्थामा फेरि सबभन्दा लो क्याप कम्पनी पनि चलिरहेको हुँदैन होइन।
हजुर
अब हाइड्रो पावरकै अथवा चाहिँ माइक्रो फाइनेन्सकै पनि सबभन्दा लो क्याप कम्पनी पनि त्यो खेलाडीले छोडिदिन सक्छ, किन भन्दा त्यो लो क्याप भन्ने बित्तिकै सबैजनाको आँखा त्यसमा जान्छ नि त, उसले खासै त्यसलाई चलाउँदैन।
चल्न हजुर
लो क्यापबाट 4-5 स्टेप चाहिँ माथि भएको कम्पनी त्यो बिचतिर पर्ने त्यस्तो कम्पनीहरूमा चाहिँ अलिक बढी आँखा लगाइरहेको जस्तो पनि देख्छु म चाहिँ होइन।
हजुर हजुर
त्यो कारणले अब कुन चलाउला भन्ने कुरा पत्ता लगाउन त एकदमै गाह्रो छ। त्यो पत्ता लगायो भने त होइन त्यो त जिति नै हाल्यो, उसले त केही गर्नै परेन, त्यो पत्ता लगाउन चाहिँ गाह्रो छ।
जितिहाल्यो हजुर परेन।
तर आफूले एनालाइसिस गर्दै जाँदाखेरि विगतको प्याटर्नहरू हेर्दै जाँदाखेरि चाहिँ अलिकति भनौँ न त्यो फाइनेन्स चलेपछि डेभलपमेन्ट ब्याङ्क चल्ने, अब हाइड्रो पावर चल्ने, त्यसरी त्यो रोटेट हुँदै जान्छ। र आजको भोलि प्रफिट खोज्ने भन्दा पनि अलिकति 15 दिन 1 महिनासम्म पनि होल्ड गर्न सक्छु म चाहिँ चलेन भने पनि भन्ने त्यो एउटा योजना बनाएर चाहिँ लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, पक्कै पनि लगानीकर्ताहरूले लगानी गर्दाखेरि आफ्नो जोखिमतालाई चाहिँ अलिकति मापन गरेर लगानी गर्दाखेरि उचित देखिन्छ। अहिलेको बजारमा हेर्दै गर्दाखेरि वित्तीय अवस्था अत्यन्त कमजोर भएका कम्पनीहरू चल्दै गर्दाको स्थितिमा तिनै कम्पनीमा लगानी गरेका लगानीकर्ताले आर्जन गरे भनेर तिनै कम्पनीमा फेरि हाम फाल्दै गर्दाखेरिको स्थितिमा कति बेला नोक्सानी बेहोर्न पर्ने हो र कुन बेला जोखिम अझ बढ्ने हो कि भन्ने कुराको पनि आफूले मनन गर्दै लगानीको योजनाहरू बनाउनुहोस्। बजारमा लगानीकर्ताहरूको आकर्षण फाइनेन्स कम्पनीहरूतर्फ नै छ। वित्तीय अवस्था खासै सुधारात्मक नदेखिएको तर लगानीकर्ताहरूको रोजाइमा तिनै कम्पनीहरू देखिँदै गर्दाको अवस्थामा सूचक अब कतातिर डोरिने हो त? विकास बैंक र बिस्तारै बिस्तारै चलमलाउन खोजेको बैंक तथा वित्तीय संस्थाहरूले सूचकलाई डोर्याउन कोसिस गरेको हो त? आज जुन किसिमसित स्थिर रहेको बजारको अवस्था छ, यसले चाहिँ बजारलाई एउटा गति दिनका लागि कोसेढुङ्गा र सपोर्टको रूपमा चाहिँ साबित हुन सक्ला त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।